सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to our new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। म अनि मेरो फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला, होप है। अनि हिजो चाहिँ भिडियो बनाउनुभन्दा अगाडि चाहिँ मैले अगाडि इन्ट्रो गरेको थिइनँ नि त, that's why मैले चाहिँ अहिले इन्ट्रो गरेको, किन भन्दाखेरि हिजो प्र्याङ्क भिडियो एक्कासी बनाउनु पऱ्यो, त्यही भएको कारणले चाहिँ इन्ट्रो चाहिँ अहिले बनाएको अघि। हाम्रो प्र्याङ्क भिडियो चाहिँ के कस्तो लाग्छ होला, don't forget to like and subscribe. अनि चाँडोभन्दा चाँडो 40K, 40K पछि 50K, अनि त्यही नै हो। अनि अब ससुराल छोडेर जाने दिन, एक दुई दिन छोडेर जाने दिन आइसक्यो, किन भन्दाखेरि उत्तम दाईको बिहे आउनु लागिसक्यो। 22 गते चाहिँ हामी जाने भनिरहेको छौँ। Let's see के हुन्छ कसो हुन्छ, अनि हेर्दै गर्नु होला। हामी चाहिँ होइन, म चाहिँ जान्छु 22 गते चाहिँ। 22 गते यहाँबाट हेटौँडाबाट यहाँबाट हिँडेर अप्पु खैरेनीसम्म पुग्छु। अनि त्यसपछि चाहिँ let's see के हुन्छ, हेर्दै गर्नु होला है त। अहिलेको लागि चाहिँ अब केही नबोलिकन भिडियोतिर जाम्ला, किनभने हिजोको प्र्याङ्क एकदमै एक्साइटेड प्लस एकदम बबालै भएको छ, हेर्न नछुटाउनु होला। अब जाम होला हामी भिडियो त। आज चाहिँ हामीले मम्मीलाई प्र्याङ्क गर्न लागि इन्ट्रो चाहिँ म पछि अगाडि हान्दै गर्छु, पछि हान्छु। अहिले चाहिँ मम्मी बाबालाई चुरोट प्र्याङ्क गर्न लागेको, आकृतिले चाहिँ चुरोट खायो भनेर प्र्याङ्क गर्न लागेको। Let's see के हुन्छ है त। अहिलेको लागि बाई। अब मम्मी आउँदै हुनुहुन्छ अहिले एकछिन।
मनोज, यहाँ आऊ त। क्यामेरा कहाँ लागेको छ? क्यामेरा खै? ए, अनि उयो खै त, देऊ नि त।
के?
जाऊ तिमीहरू बाहिर। छ कि लाइटर?
लाइटर छ त छ, तर उता ए छ कि?
बिचरा तिमीहरूको खेर गइहाल्छ नि।
पिज्जा एउटा के भन्नु?
है? लाइटर त बाल्नु। मनोजलाई बाल्नु, मनोजलाई बाल्नु। अहिले होइन कि, त्यहाँ स्टार्टहरू गर्ने बाँकी छ। मनोजलाई पठाइदिनु। लाइटर देऊ न तिमीले। त्यो त बल्छ, अनि कसले बालिदिन्छ त? त्यो करेन्ट हान्छ कि?
हान्दैन नि।
म लुगा फेर्न लागेको। करेन्ट हान्दैन तैँले?
खाइरहेको छु, ठिक न।
ल, ल, जाऊ, जाऊ।
कुन कुन
जा, जा, जा। सो गाइज, अनि welcome back to my new video.
अनि सबैजनालाई चाहिँ अब थाहा भइहाल्नु भयो होला, मैले चाहिँ मम्मीहरूलाई प्र्याङ्क गर्न थालिरहेको छु। त्यही पनि सिक्रेट प्र्याङ्क, सिक्रेट प्र्याङ्क। त्यही मलाई कस्तो डर लागिरहेको, मुटु टुक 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 भए मैले गाली थप्पड खाएँ भने आमा। त्यही भएर गाइज अब म चाहिँ प्र्याङ्क गर्छु, हेर्दै गर्नु होला प्र्याङ्क कस्तो हुन्छ, किनकि मैले अहिलेसम्म गरेको छैन, यो फर्स्ट प्र्याङ्क हो। कस्तो हुन्छ अब हजुर हेर्दै गर्नु होला। तर मलाई जहाँसम्म लाग्छ मम्मीले पत्याउन। Guys, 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 guys. म लुगा फेर्दै भनेको। म लुगा फेर्दै भनेको सुन्दैन। ओम जय जगदीश हरे। मनोजले मलाई फसाउँछन्, फसाउँछन् मलाई गाइज, फसाउँछन्, फसाउँछन्। के भयो? ल।
के सुन भयो? बाबालाई पठाइदिन्छु, रिसा हानेर पठाइदिन्छु, रिसा हानेर पठाइदिन्छु। अनि त्यहाँबाट गफ भन्छु, जहिले यस्तो यस्तो गर्ने, मलाई घरमा मात्रै यस्तो यस्तो गर्छ, मलाई मात्रै यस्तो गर्छ भने।
के?
बाबाले त्यस्तो भन्दै म आयो भने झन् पत्याउँदैन नि।
सुरुमा तिमी आउन। पत्याउँछन्।
आयो।
आइसालाई पठाइदेऊ न चुरोट खाइदिने।
ए, ल, ल, ल। आकृति, यता हेर त। अनि कपडाहरू नि, कपडा मुख पनि बनाउन सुरु भने त बनाउनु परेन। केही हुन्न कि कस्तो छिटो।
जाऊ, म लुगा फेरिरहेको छु, जेसुकै भन्नुहोस्। खाओस्। Guys, this is a चुरोट, guys. यहाँ जान्छु म, कसरी जान्छु म? यस्तो डर लागिरह नि मलाई, यस्तो डर त कसलाई लाग्यो होला, कसलाई कसलाई चाहिँ लाग्छ होला र, त्यस्तो डर लाग्यो गाइज। अब मम्मी र बाबाको रियाक्सन हेर्नु, मलाई चाहिँ अघिदेखिबाट बोलाइरहनु भएको, आकृति आकृति भनेर बोलाएको बोलाइ बोलाएको बोलाउनुहुन्छ। सो गाइज, मलाई चाहिँ जहाँसम्म लाग्छ मैले पिटाइ खान्छु। पिटाइ खानुभन्दा अगाडि म भनिदिन्छु मेरो प्र्याङ्क हो बाबा, प्र्याङ्क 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 भनेर। तर जहाँसम्म लाग्छ विश्वास चाहिँ गर्नु। फालिदिनुहोस्। पख है।
यहाँ आउनु त।
के?
केही गर्न होइन?
तिम्रो छोरीले यस्तो यस्तो गल्ती गरेको हुन्छ। म के म बाहिर आएको हुन्छ।
चुरोट छ?
खै हा।
बढी भयो आकृति त हो।
म त झ्याल चाहिँ कस्तो भएन।
छोड्छु म यिनीहरूको लागि मरिदिन्छु, म माछा साछा पनि खाँदिनँ।
तपाईँ त्यसले हामीलाई आएर गरेर।
के गर्यो तैँले?
के गरेँ मैले?
हँ?
के?
चुरोट बनाएर त नि गोठाको कुरो।
यसले होला नि।
अहिले खान।
यो खाएको मलाई कहिले तैँले नदिने हो?
बुवाई बाहिर बसिरहनु भएको थियो।
हँ?
हानिदियो?
अन्त
हो, बरु हानिदिए, बरु हानिदिए पनि हुन्छ।
यता आउनु है तपाईँ।
नदिन्छ अनि
बरु हानिदिए, बरु म मार्दै पनि हुन्छ, यस्तै गर्नु।
मारिदेऊ नि। तिम्रो ज्वाइँले चाहिँ कति गति गर्छन्।
हो।
मेरो नाम म यहाँ भित्र आएको थिएँ।
बरु मार्दै
जतिखेर ज्वाइँ ज्वाइँ मात्र भन्छ। माछा खानिदेऊ भने त अनि किन नदिए त?
मलाई मारेर खानु त्यो त के बेहोरा थियो हो?
त्यो आएको त?
चुरोट तानेर हिँड्थिस् हो?
छैन।
चुरोट तानेर हिँड्थिस् हो जहिले पनि?
के बाटोमा चुरोट तान्दै हिँड्छ?
र बाउ त
छ्या, यो बाहिर आएर भित्र आएर कुरा नै बाहिर बस्नु।
के बाउ गर्नु नि? त्यो माछा साछा निकालेर फाल्दै हाल खातातिर। जा घर, मलाई ऊ टेन्सन दिएर नहोस्।
जान्छु त।
जा जा जा, गइहाल। सो टेन्सन दिएर मलाई नबस्नु।
हान्यो के हान्यो?
बरु जा।
के गरेको के गरेको?
मलाई टेन्सन दिएर नबसिरह। बरु बाँच्नु, तैँले मलाई कहिले सुख शान्त दिन्नस् कि? तैँले
तिमीलाई सुख दिएको त।
बाबु कता जानु?
जा जा जा, जा, नाइट मै चढेर जा।
जान्छु।
बस्नु पर्यो, जा जा।
त बाहिर निस्काउनु।
त्यहाँ गएर पनि सुख पाउँदिनस् नि फेरि, मैले भनेको छु नि। त्यहाँ गएर पनि त सुख पाउँदिनस्, यही बेहोरा देखाइस् भने। ए खातेको बेहोरा देखाइस् भने त्यहाँ गएर पनि सुख पाउँदिनस् के तैँले? तैँले देखाएको चाहिँ कसलाई चर्तिकालो? त माया पाएर चर्तिकालो देखा हो? हँ?
कसले माया गरी र?
त धेरै बढी भयो, त्यो मोबाइल खोसेर हान्ने बढी भयो? त मेरो हातको पिटाइ खानु खोज्या हो? हँ? तर मैले यही संस्कार दिएको।
मोबाइल नचलाई।
हँ?
ए, अर्काको मोबाइल।
त बढी भयो? बढी भयो? हँ?
तिमी अहिले हात छोड्दैन।
त छोड्दैन अब।
देऊ मेरो मोबाइल।
जा, दिँदैन तेरो मोबाइल। अब मरिस्, मर, मरे पनि मर।
मर्छु त।
तैँले मलाई कहिले सुख दिनस्, मर।
मर्छु त।
मर, जा, मर बरु।
जाऊ नि त सबैजना बाहिर।
जा। त आफ्नै घरमा गएर मर, कहाँ गएर जा, काठमाडौँतिर जा।
किन नि?
छोडिदिनु बाबु यसलाई। यसलाई मात्र छ, छोडिदिनु।
छोडिदेऊ।
यही मात्र घर।
बाबु।
केटा पनि मात्र
हाम्रो इज्जत फाले कि। हेलो, हेलो।
हान्न चाहिँ हुँदैन कि। मम्मीले हान्दा छिर्काउनु। कोही मेरो मोबाइल।
जति गरे पनि माया गर, जति गरे पनि माया गर, जति गरे पनि माया गर, तँलाई मैले
छ्या,
ज्वाइँले के सोच्यो?
किन सोध्दैन त? आमा बाबु कस्ता रहेछन् यसका भन्ने सोध्छन्। यसले हाम्रो इज्जत त फालेकी हो। त्यहाँ पिनी सालाले यो पहिला पनि खान्थ्यो त के हो, नखाने भएको त नत्र भने त्यसै खान सक्छ है। कसलाई देखाएको माइत आएर त्यस्तो चरित्र चर्तिकाला देखाउने हो?
तपाईँ के भन्नुभएको छ?
मैले के भनेको थिएँ? मैले जिस्केर तातो माछा नखाउ छोरी अहिले खान कसको लागि ल्याएको हो र त्यो? फेरि चर्तिकाला देखा माइत आएर दुनियाँभरि त्यस्तै गर नि, दुनियाँको छोरी कहाँ गएर सिकाएको कुरा? मारिदिन्छु बरु भने त मैले भन्छु, म मार्छु बरु, जान्छु म जेल। होस् गर।
त्यहाँ बसेर कुरा गर्नु, बसेर कुरा गर्नु।
के बस्नु नि यो खातिनीसँग साला?
नबस्छ नि त।
अहिले बढी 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 कसरी हान्छु अहिले।
यहाँ बस्नु तपाईँ पनि।
ल्याएर।
कुकुरो साङ्गा ल्याएर अहिले कसरी हान्छु नि, अलि होस गर्ने, अलि होस गर।
घरमा कुकुरको साङ्लो आएन, मैले हेरिसकेँ।
अहिले छैन के तेरो दिमाग खुस्किसकेको छ।
छ्या
त्यसलाई म तेरो मैले सबै गरेर लगाएर अहिले मैले गाडिदिन्छु तँलाई लगाएर। तँलाई धेरै माया पाएर मात्रै कि
उसले के भन्थ्यो होला र यो खानालाई तँलाई भन्दा?
तिमीले सिकाएको।
अहिले यसलाई मैले बाहिर केही भनेको छैन बाबु नराम्रो भनेको छु, तपाईँ आफै भन्नु न। अहिले मैले मलाई माछा खान देऊ न अरे, यसलाई मैले माछा खाने भनेर लिएर आएको हो कि होइन भन्नु त? अनि यसलाई तातो तातो नखा अमल हुन्छ, अनि धेरै खान रुच्दैन भनेर भनेको हो कि होइन?
मुखले नभन,
यसलाई केही नराम्रो भनेको त देखाउनलाई चर्ती गाला
तिम्रो ज्वाइँले टेन्सन दिएर आयो।
मैले के गरेँ भन्दा ल?
त्यो झ्याल खोलिदिनु कस्तो।
तिमी गरिहाल्छौ।
टेन्सन के हेरेर गएको थिइस् त पहिले जाने बेला हामी तँलाई बिहे गरेर दिएको हो र? देखाउँछस् माइत आएर चर्ती गाला
बाबा यहाँ आउनु,
लु त गर न, त्यो झ्याल मान्छेले सुन्छ। माइत आएर चर्ती गाला देखाउन तैँले हामी उठेको हो र तँलाई बिहे गरेर दिएको हो हामीले? हँ, तँलाई बिहे गरेर हामीले दिएको हो र? थोरै नाटक देखाउँछस्, खान्छस् पहिले पनि, त्यही पहिले खान्थिस् होला त खाइस् त, नदेखेको देख्यो त अहिले प्रमाणै भेट्यो त अहिले।
तिमीले देखाएको तिमी
कोठामै आएर खानुहुन्छ त अहिले चाहिँ बुद्धि छैन।
कहाँ गएर खानु त? टोइलेटभित्र?
के भयो?
यसको त दिमाग छैन होला कि, ए मलाई यसको दिमाग छैन होला।
अझ हान्दियो भने म हानिदिउँ भने हानिदिउँ
हामी त के मैले हामीले भनेको अघि नै, मैले अघि नै हामीले मैले अघि हामीले भनेको के बास्ना आयो कोठामा?
नदिन्छ अनि थाहा हुन्छ। त्यो
के बास्ना आएर होइन बाबा?
यो बढी भयो, यसलाई बढी बढी, यो अति नै बढी भयो यो।
खै छैन।
मैले खान्छु तपाईँलाई तिमी थाहा पाउँछ?
अँ हँ?
मैले खान्छु जस्तो लाग्छ तपाईँलाई?
यो लेखा
नि यसको दिमाग कि कसैले मोनी लाएर दिमाग खुस्काइदिएको छ कि
जा न अहिलेसम्म बोलाएको बोलाएको आएन, कोठाभित्र आएको त अझ ज्वाइँले खानु दिएको।
यसको दिमाग कसैले खुस्काइदिएको छ कि मोनी लाएर? कि अर्को केटा मन पराएको छ भने जा, म ज्वाइँलाई अर्कै केटी खोजेर बिहे गरिदिन्छु, म आफै गरिदिन्छु, जा त गरिदिन्छु म।
गरिदियो गरिदियो ज्वाइँले, गरिदियो गरिदियो।
त जस्तो खातिनीले घर हुँदैन।
त्यो त बेला बेलामा भिनालाई गाली गरेको है, भ्लगमा पनि नराम्रो नराम्रो कुरा गरेको।
झ्याल नखोल्नु मन परेर।
खातेको बानी देखाएर तँलाई के बाबुआमा त्यस्तै संस्कार सिकाएर? आरती खोइ त, आरतीले घर कति मजाले गरेर खान्छ, तँ जस्तो खातिनी बनेर हिँडेको,
त्यो त कहाँबाट पायो?
म खाँदिनँ भनेर हिँडेको हो र?
सुन्नु
खातिन त बनेर हिँडेको नि, मान्छेले देख्दा पनि ब्लग बनाउन त्यस्तै गरेछ।
खै हावा
अनि बेल्ट बाबुको बेल्ट खोलेर बेल्टै बेल्टले हान्छु म।
थाहा हो क्या, मैले र मम्मीले सुने हो,
मलाई यस्तो तनाव दिने भए जा तेरै घर,
सुने हो मम्मी र मैले।
बा बेल खोलेर त्यो
तेरै घर जा,
आखिरी त चुप न, छ्या कस्तो गल्ती गरेर।
जानु त कहिले माछा डढिसक्यो त के त?
के जाने? हो राम्रो काम
तपाईँलाई चाहिँ माछाकै टेन्सन छ,
अँ
खाते साला बाटोमा हिँड्ने खाते, तँलाई हाम्रो इज्जत
बाबाले माछाकै टेन्सन छ।
बोरा टिपेर हिँडे र
माटोमा, हाम्रो माटोमा।
कसले ल्याइदियो? अघि लिएर आइरहेको थियो।
त्यहाँ बच्चा थियो क्या
खाने।
पहिला पहिला खाँदा थाहा भएन, पहिला खाँदैन
उता त खान्थेन, थाहा पाउँदा थाहा पाएको थिएन कि मैले चुरोट खान्छ नि त्यसरी।
किन बाहिर बाहिर गएर हानिदिनु?
तिमी नगर,
हानिदिइहाल्नु नि, हक छ तपाईँको,
हान्छु।
अन्त
हानिदिइहाल्नु।
मुखसुकै लागेको,
यिनले खान सिकाएको, यिनले मलाई टेन्सन दियो, त्यही भएर मैले खाएको।
यतातिर आएको त्यहाँदेखि चुरो खानु अहिले झापड दिन्छ होइन अनि मुखसुकै लागेको,
अँ
कपडा थियो नि अनि बाबामा त्यही रहेछ नि है।
अनि केही केही हुने बित्तिकै फेरि चुरो खान्छ के बिचार त भिनाले त अकर फेरि बाहिर फेरि यसले त।
हो त नि, तिमीलाई कि मैले बनाएर
कसले ल्याएको चुरो त्यो?
अघि ल्याउनु भएको थिएन,
जहिले
अघि नै कसले ल्याएको चुरोट?
मैले
आन्दाले ल्याउनु भएको थियो त अघि चुरोट,
अनि त्यो कहाँबाट भेट्यो त्यसले? ऊ त्यहीँनिर राखेको थियो,
त्यही राखेको क्या बाबु, त्यही
सानो खान्छ होला।
के जात्रा चलिरह बाहिर जा।
मलाई थाहा गरिदियो अब।
तैँले त हो नि, मुखले हो
अँ, मैले भने।
दिन्छ नि फेरि।
हो।
हानिदिइहाल्नु
मेरो मोबाइल दियो है।
पुलिस त अब पाइस मोबाइल।
के मेरो मोबाइल
के मुखले बस्छस् त नि अब यहाँ?
उही मुखले
जा त बस्नु पर्दैन,
किन म बस्छु त नि, तेरो घर हो, नाम लेखाएको छ नि देखा।
मेरो घर त हो नि। अब मैले हान्छ है बाबा फेरि।
ल त क्लियर दिन्छु अनि
अनि बन्छ मुखमा नला फेरि।
लाग्छु त तिमीसँग लाग्नु, यहाँ बस्छ त तिमीसँग लाग्छु।
के हो
के चुरोट काँधै भरेर खाइयो क्या अहिले?
भयो के
तिम्रो ज्वाइँलाई सोध न अघि किन लात्ताले हान्यो भनेर।
लाटा लाटा हिर्काउँछ
तिमीलाई जिस्केर हान्नु भए
लात्ताले हिर्काउनेमा चुरोटै खानुपर्छ।
अँ मेरो मोबाइल ल्याऊ,
लाताले
चुरोट घटेर
म घर जान्छु।
जा जा गयो गयो, किन लानु मोबाइल?
मोबाइल देऊ न।
जा, तेरो घर कहाँ र?
मेरो घर छ, उता किनेर राखेको छु।
कहाँ छ तेरो घर? तेरो घर
त भइसकेछ त। यो त मुखसुकै लागेको त आज हान्नु मैले।
यसले चुरोट मात्रै खाएन होला।
के के खायो भने त कालीले ल्याइदियो होला खानेकुरा के के।
मलाई
म दोस्त तिमीले ल्याइदिए है।
त्यो दोष मलाई
बढी नहो, बढी नहो, मलाई दिजु सुटी आयो।
मेरो मोबाइल देऊ है।
बढी भयो त, बढी त, बढी भयो।
देऊ नि त मोबाइल।
अनि मैले हातले हान्नु नपरोस् फेरि मुखमा।
तिमी पनि लात्ताले हान्नु नि, किन हातले हान्नु?
उल्टो अहिले फेरि।
एक दुई थप्पड हान्यो हेर्नु मम्मी।
किन हान्ने त?
खै किन हान्नु? मान्छे हो, मान्छेले जे पनि खान्छ।
त्यो पनि खान्छ नि त।
गुखाना।
तिमी आफै खाऊ, तिमी आफै खाऊ।
गुखाना बढी नहो फेरि।
तिमी
माछा।
बढी नहो।
बाबाले त मतलबै लाग्यो माछा खानु।
बाहिर गएर चाहिँ माछा कि दिनु है।
बाबा मतलब गर्ने भए यस्तै हेप्ता नि हेप्दैन कि।
म नि त।
भिडियो चाहिँ गर्न हेर्नु नि बिचरा।
त्यो भेना के 12 बजे हेरिरह त्यो अगाडि ल्याएर भेना।
कस्तो लाग्यो मम्मीलाई हान्ने भइहाल्नु न, मैले हान्छु फेरि। के घर बसेर?
मैले त्यहाँ बसेर आएको छु, कसैलाई मतलबै लागेको छैन।
अब के गरौँ, म मरौँ?
म त हान्दिनँ भन्नु त।
मैले हान्दिएँ भनेको त।
साँच्ची?
हान्छस्।
हान्ने?
अन्डा।
हो, अब फेरि छेकी आएर अन्डा।
अन्डाको हात साह्रो पर्छ।
खाएको थुतुनोमा हान्नु न मजाले।
अन्डा।
अझ डल्ले।
तिमी नि खान्छौ, तिम्रो थुतुनोमा हान्नु अब। नहाँस है।
रक्सी पनि खा। रक्सी पनि खा। अहिले रक्सी खाइनस् नि। ल, खै ल्याउनु भयो सबैले।
ल, ल।
ल्याउनु भयो सबैले।
ल, ल। ल।
एक झ्यापा खान्छ अहिले, हेर्न अहिले नहाँस है।
राम्रो काम गरिछस्।
गर्छु त, तिमीले सिकाएको काम त हो नि।
के त जति बेला पनि तिमीले सिकाएको काम मात्र।
ऊ त उसको के ऊ।
उहाँ त यस्तो त गर्दैन कि, मलाई थाहा थिएन यस्तो चुरोट सुरोट खान्छ भनेर चाहिँ।
घर बस्ने हो खानु।
उहाँ गर्नु थाल्यो भने त मम्मीहरू बाहिर बाहिर बसेर खान्छ।
मम्मीलाई
के हो भने यहाँ के मेला चलिरहेको क्या?
बढी भए त, बढी भए। मलाई प्रेसर बढा, बढी भए। हँ? त बढी भयो। हँ?
कस्तो रुन मन लागिसक्यो त यहाँ, कसरी हाँसेको मन।
कस्तो लाग्यो प्र्याङ्क? कस्तो लाग्यो मम्मी? बाबा त हाँसेको हाँसेको गर्नुहुन्छ।
यो गरेकै छैन, मैले त।
बाबालाई थाहा थियो कि प्र्याङ्क गर्ने।
बाबाले चाहिँ क्यामेरा देख्नु भएको छ
थिएन।
बाबालाई विश्वासै लाउँदै लाउँदैन।
लाग्यो क्या है? ल्याउ त।
जाऊ उता।
जतिलाई नै मैले हाल्न सिकाएको भन्थेँ। पागल नि।
हाँसो कन्ट्रोलले भएको थियो, त्यही भएर मैले
एकछिन, त बिनास किन हाँस्नु? हाँस्नु पनि।
नानीले क्या, म हानिदिन्छु यसलाई, अब तपाईँले हान्नु भए हान्नु, नत्र म हानिदिन्छु।
मनोजको अनुहार हेर्छ नि, हाँस्छ नि।
भन्दै बस्छ है, पिटा खान्छु होला भन्दै मम्मीलाई त्यहाँ हान्नु र मम्मी हान्नु, बिनासले अहिले हान्नु भन्दा बरु तपाईँ हान्नु एक दुई थप्पड गरेर भन्दा चाहिँ पिट्न आउँछ। यत्रो हाँस कि तपाईँहरू नहाँसेको।
मनोज हो क्या हाँसेको?
ल, मैले कतैलाई हाँसेँ?
उसको अनुहार तिमी हाँसेन भने त उसको अनुहार हेर्छ, हाँस्छ अनि।
मम्मी चप्पल बोकेर आउनु अनि हाँसेँ।
कस्तो हाँसो कन्ट्रोलै भएको थिएन।
यसलाई हाँसो के होइन बिनास
मम्मीहरूले मेरो मोबाइल अझ भिडियो बना भनेर प्र्याङ्क गर्छ भनेर यस्तो मोबाइल राखेको थिएँ मैले।
सन्तोषको बहिनीहरू
ल, त्यो त काटिदिन्छु।
होइन कि कस्तो हाँस उठिरहेको थियो, के गरौँ के गरौँ भएको थियो।
त्यहाँ थिइस्।
यसलाई
त्यहाँ थिइस् त अनि।
यसले बिस्तारै हाने नाकमा चाहिँ बेसमारी, यिनले हो कि बेसमारी हाने, कहिलेको रिस निकालेको।
यो आखिरी बिनास हाँसेर हाँसेन है, त्यो चप्पल खान्छ अरे।
होइन, होइन। मनोजको अनुहार हेर्ছি।
बुढी चाहिँ के भयो भित्र, के भयो यहाँ मान्छे डढिछ।
मुनलाई थाहा थियो, सबलाई थाहा थियो। यहाँ बस्नु त्यो तल चाहिँ लाइटर बाल्दै आएको थियो, लाल लाइटर।
मलाई त यसले यस्तो गर्छ जस्तो मलाई त्यो 10 बनाएको पनि थिएन, तर सबैले करा भएर चाहिँ मैले गएर मात्रै त्यस्तो चाहिँ चुरोट खान्छ जस्तो चाहिँ मलाई थिएन।
पिटाइहाल्यो।
निकालेका।
कस्तो फिल भयो?
तिमीले मलाई रिस निकालेको।
ल, रिस निकाले बिचरा ताल, त्यो चाहिँ पिटी गाली आउनु भयो होइन त दोस्त पागलले।
बाबाले माछा डढ्यो भने टेन्सन माछा।
रमाइलो भयो।
ल, यसो देखाइदेऊ त नानी।
मजा आयो। तिमी चाहिँ उता नबोल।
सो
तिमी चाहिँ नबोल है मसँग।
सरी, मैले पिटेँ। सो एभ्री वान गाइज,
मजा आयो।
भर्खरै बनाएको, अघि भर्खर लाइभमा बसेको थियौँ हामी, के अरे, नानी चाहिँ लाइभमा बसिरहेको थिइन्। अनि त्यहाँबाट लाइफमा फर्स्ट टाइम हो मैले चाहिँ यसरी प्र्याङ्क गरेको। पसिना आए, कतै मैले पिट्दै यसरी पिट्दाखेरि बाबाले मलाई पिटिदिनु हुन्छ कि जस्तो डर लाग्यो, त्यो भएर म नबोलेको क्या। भिडियो चाहिँ के कस्तो लाग्यो? Don't forget to like and subscribe. अनि यस्तो प्र्याङ्क हेर्नलाई चाहिँ अझै माया गरिदिइराख्नु होला है। मैले लाइफमा फर्स्ट टाइम, मम्मीले अस्ति एकचोटि गरेको थिएँ त्यो दराजमा सिसामा हानेर आफ्नै घाउ के हो?
त्यो त त्यो त होइन।
होइन, अनि त्यहाँ प्र्याङ्क गरेको थिएँ। अनि सेकेन्ड या थर्ड टाइम चाहिँ मैले यहाँ चाहिँ एकदम बवालै भयो, किनभने कसैले नि एक्सपेक्टै राख्नु भएको थिएन कि मैले अझ मैले यहाँ नुकाउनु रहेको थिएँ, अनि त्यहाँ चाहिँ क्यामेरा नुकाएँ। अनि त्यहाँबाट कसैले नि एक्सपेक्ट गर्नुभएको थिएन। झन् बाबा त हाँसेको हाँसे, माछा डढे डढे माछा हाने भने भन्दै गर्नुभएको थियो। अनि त्यहाँबाट बुढी के अरे मम्मी चाहिँ फेरि धन्न त्यही पिँडा मम्मी चपाउनु पिँडा
होइन, कसम होइन, तिमी हाँसिरहँदाखेरि नि मलाई हाँस उठिरहेको थियो कि कसरी हाँसेको नि, त्यो यस्तो गरेर अनि बेला बेलामा हाँसिरहेको थिएँ।
अब यस्तै प्र्याङ्क भयो भने ल्याउनु पर्छ ल। ल, सो गाइस एभ्री वान, अनि thank you so much.
Sorry भन है मलाई।
दुइटा दाई अनि त्यहाँबाट जेठान दाई, दुईजना जेठान दाईहरूलाई thank you so much. अनि specially thank you so much for हाम्रो साली नानी, एकदम धेरै thank you so much. उसले गर्दैन अहिलेसम्म यहाँ यतिको प्र्याङ्क गर्न सकियो, नत्र म त हाँसेको हाँसेँ हाँसेको हाँसेँ, त्यसरी त्यही हाँस्छ भनेर हेर नि अब।
मलाई दोष
होइन त दोष। सो त्यही नै हो गाइस। ल, आजको प्र्याङ्क भिडियो चाहिँ के कस्तो लाग्यो? Don't forget to like and subscribe. अनि यो रियाक्सन, मम्मीको रियाक्सन चाहिँ अर्को भिडियोमा ल्याउँछु म, किनभने अब अहिले यो सिद्धिहाल्यो, अब अर्को भिडियोमा ल्याउँछु। अनि यो प्र्याङ्क चाहिँ के कस्तो लाग्यो? बेलुकै बेलुकै भयो। अनि त्यहाँबाट आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe. अनि यस्तै प्र्याङ्क हेर्न मन छ भने रातो बटनलाई क्लिक अनि त्यहाँबाट बेल बटनलाई क्लिक त थिचिदिनु होला। अनि आजको लागि चाहिँ भन्दै हामी बुढाबुढी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।
बाई बाई, जय नेपाल।